अब यस्तो छ, हामीले आज यो ग्राफ्टिङ सम्बन्धी तालिम चाहिँ हामीले किसानहरूलाई, किसान पनि अलिक सेलेक्टेड किसानहरू जो व्यावसायिक रूपमा तरकारी खेती गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ हामीले यो तालिम दिइरहेका छौँ। यो तालिमले चाहिँ के हुँदो रहेछ भने हाम्रो बारीमा चाहिँ माटो पनि बिग्रिसकेको अवस्था, बिरुवामा धेरै किसिमका रोगहरू, तपाईँको गाँठे रोगहरू, यस्ता किसिमका समस्याहरू एकदमै व्यापक बढिरहेको सवालमा हाम्रो चाहिँ हाम्रै पेरिफेरीमा जस्तै हाम्रै जङ्गलतिर पाइने त्यही जातका चिजहरू लिएर ग्राफ्टिङ गर्दाखेरि त्यो सँगसँगै ग्राफ्टिङ गर्दाखेरि त्यसको जरा तलसम्म जाने, रोग प्रतिरोधात्मक क्षमता बढ्ने र उत्पादन बढी हुने हिसाबले चाहिँ यो ग्राफ्टिङको कन्सेप्ट आएको हो। अनि त्यसलाई पनि हाम्रो माटोमा नि एकचोटि चाहिँ प्रयोग गरौँ नि त, हाम्रो किसानहरूलाई त सिकाउँ त भन्ने हिसाबले आज कार्यक्रम सुरु गरिएको छ। अब यसले चाहिँ अब यसको प्रभावकारिता चाहिँ अब ठ्याक्कै आजै भन्न त सकिएन हाम्रो यहाँ चाहिँ। अनि यो एकदमै महत्त्वपूर्ण कुरा हो। अब विकसित मुलुकहरूमा त धेरै अगाडिदेखि यसको प्र्याक्टिस भइरहेको हो, तर हाम्रो देशमा त्यो थिएन। अनि हाम्रो ठाउँमा पनि त गरौँ न भनेर हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ धादिङ हाम्रो तरकारी जोन अन्तर्गत चाहिँ यो कार्यक्रम हामीले सञ्चालन गरेका हौँ। अब यसले चाहिँ हाम्रो किसानहरूलाई पनि अवश्य पनि यसले चाहिँ भनौँ उत्पादनमा पनि बेसी उत्पादन वृद्धि गराउने र किसानहरूलाई मुनाफा पनि लान सक्छ भन्ने हाम्रो कन्सेप्ट हो। त्यो अवश्य हुन्छ जस्तो लाग्छ। मलाई व्यक्तिगत रूपमा त एकदमै खुसी लागिरहेछ। मलाई यो त्यो धेरै कुरा थाहा थिए रहेनछ, अलिअलि जाने रहेछु। आज सरले त्यहाँ क्लास लिँदै गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ त्यो बिरुवाको जरा कतिसम्म तलसम्म जानुपर्ने होइन, स्वस्थ बिरुवाको जरा कति हुन्छ, अनि जुकाले मेन चाहिँ विशेष गरी चाहिँ हाम्रो तरकारीको जरामा चाहिँ जुकाको सङ्ख्या बढ्ने, अनि त्यसले गर्दाखेरि चाहिँ जराको विकास हुन नदिने, गाँठा लाग्ने हो त्यस्तो हुन्छ। त्यसलाई चाहिँ हटाउनको लागि चाहिँ जस्तै रैथाने अघि नै मैले भने त्यो रैथाने जातका चिजहरूलाई चाहिँ ग्राफ्टिङ गरेपछि चाहिँ अनि त्यो समस्याबाट समाधान हुन्छ भनेपछि म त एकदम खुसी छु। अब मैले प्र्याक्टिकली गरेको छैन, अब आज अहिले दुई चारवटा बिरुवा चाहिँ मैले त्यो ग्राफ्टिङ गर्ने प्रयत्न पनि गरेँ। अब भोलि चाहिँ मैले व्यवहार उतार्ने प्रयत्न गर्नेछु। त्यसले लाग्छ मलाई एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। होइन, व्यावहारिक त एकदम व्यावहारिक नै हो, तर आर्थिक हिसाबमा चाहिँ हाम्रो खर्च चाहिँ केही बढ्छ होइन। अब यसलाई यसको प्राविधिक कुराहरू छन्, अब त्यो ट्युबहरू किन्नुदेखि लिएर गएर मेन पावर पनि बढी लाग्छ, तर उत्पादन बेसी हुने, रोग कम लाग्ने भएको हिसाबले हाम्रो चाहिँ उत्पादन बेसी हुन्छ, त्यसपछि नाफा पनि बढी आइहाल्यो। अनि थोरै अहिले खर्च बढी गर्दाखेरि पनि खासै त्यसो असर गरेर जस्तो लाग्दैन।